नेपालको राजनीतिमा फेरि एउटा नयाँ कूटनीतिक बहस सुरु भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार बनेको अर्ध मधुमास पुरा भयो, तर छोटो अवधिमै सरकारमाथि आन्तरिक र बाह्य दुवै रूपमा प्रश्न उठ्न थालेका छन्। प्रधानमन्त्री शाहको कूटनैतिक दृष्टिकोण, सत्ता सञ्चालनको शैली र छिमेकी मुलुकहरूसँगको सम्बन्धबारे चर्चा चल्दै आइरहेको छ। यो अवधिमा अमेरिकी उपविदेश मन्त्री बाहेक कुनै पनि उच्चस्तरीय विदेशी पाहुनाले नेपालमा भ्रमण गरेका छैनन्। नेपालबाट समेत परराष्ट्र मन्त्री शिशिर खनाल र स्वास्थ्य मन्त्री निशा मेहता बाहेक अन्य मन्त्रीहरूको उल्लेख्य विदेश भ्रमण देखिँदैन। प्रधानमन्त्री बालेन्द्र शाह तत्काल कुनै पनि देश भ्रमण ननिस्कने मनस्थितिमा रहेका बेला सत्ता नेतृत्वकर्ता दल रासोपाका सभापति रवि लामिछाने भने जेठ 18 गते भारत भ्रमणमा जाँदैछन्। भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा हुने दुई दिने भ्रमणका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री डाक्टर एस जयशङ्कर, विदेश सचिव विक्रम मिश्री तथा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको बताइन्छ। साथै भारतीय जनता पार्टी भाजपाका उच्च पदाधिकारीहरूसँग पनि छलफल हुने बुझिन्छ। यतिबेला अर्को संयोगले पनि यो बहसलाई अझ तीव्र बनाएको छ। रवि लामिछानेमाथि चलिरहेको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अदालतले फिर्ता लिएको छ। त्यस लगत्तै दिल्लीबाट उच्चस्तरीय भ्रमणको निम्ता तोकिनुलाई लिएर राजनीतिक वृत्तमा नयाँ प्रश्न उठ्न थालेका छन्। के भारत बालेन्द्र शाहसँग सहज छैन? के दिल्लीले रवि लामिछानेलाई भविष्यको सम्भावित शक्ति केन्द्रको रूपमा हेर्न थालेको हो वा यो केवल सम्बन्ध सुधारको नियमित कूटनैतिक प्रयास मात्रै हो? आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ।
स्ट्रक्चरल मात्रै भएर मैले त्यो कुरा गरेँ, त्यो अर्थै छैन। मैले देखेँ त्यो स्ट्रक्चर चाहिँ तपाईँको फङ्सनल छैन भने के मतलब गर्नु भयो होइन? त्यो स्ट्रक्चरल फङ्सनल त्यो डाइकोटोमी, एकाडेमिक डाइकोटोमी परेर होइन कि व्यावहारिक किसिमको कुरामै जाने हो।
रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणलाई सामान्य राजनीतिक भ्रमणको रूपमा हेर्न मिल्दैन, किनकि नेपालमा नयाँ राजनीतिक शक्ति उदाएपछि दिल्लीले पहिलो पटक सत्तारूढ शक्तिसँग प्रत्यक्ष राजनीतिक सम्बन्ध विस्तार गर्न खोजेको सङ्केत यसले प्रष्टै दिन्छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहले परम्परागत ढाँचामा भारत भ्रमणलाई प्राथमिकता नदिएको सन्दर्भमा भारतले सत्ता संरचनाभित्रको अर्को प्रभावशाली केन्द्र रवि लामिछानेतर्फ ध्यान दिएको विश्लेषण हुन थालेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार रविले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल तथा विदेश सचिव विक्रम मिश्रीसँग भेट गर्ने कार्यक्रम तय नै भइसकेको छ। यो स्तरको भेट कुनै सामान्य दलको नेताका लागि सहज रूपमा तय हुँदैन। त्यसैले भारतले रविलाई केवल पार्टी सभापति नभई नेपालको सत्ता समीकरणभित्र दीर्घकालीन प्रभाव राख्ने पात्रको रूपमा हेरेको चर्चा हुन्छ। विगतमा पनि भारतले नेपालका उदाउँदा शक्तिहरूसँग प्रारम्भिक सम्बन्ध निर्माण गर्ने नीति अपनाउँदै आएको देखिन्छ। उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व प्राप्त गरेका रवि लामिछानेले यो स्तरको भेटवार्ता प्राप्त गरेका थिएनन्। पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीदेखि डाक्टर बाबुराम भट्टराईसम्म अधिकांश शीर्ष नेताहरूले सत्तामा आउनु अघि वा सत्तामा आए लगत्तै भारत भ्रमण गरेका उदाहरण छन्। तर अहिलेको परिस्थिति फरक छ, किनकि यसपटक नेपालमा परम्परागत दलभन्दा बाहिरको शक्ति सरकारमा पुगेको छ र दिल्ली त्यसको राजनीतिक चरित्र, विदेश नीति र शक्ति संरचना बुझ्न चाहन्छ। रवि लामिछानेको राजनीतिक पृष्ठभूमि पनि भारतका लागि चासोको विषय बनेको देखिन्छ। सञ्चार कर्मबाट राजनीतिमा आएका रविले भ्रष्टाचार विरोधी भाष्य, सुशासन र प्रणाली सुधारको एजेन्डा उठाउँदै छोटो समयमै असाधारण जनसमर्थन प्राप्त गरेका हुन्। पछिल्लो निर्वाचनमा रासोपाले ऐतिहासिक सफलता हासिल गर्दै नेपालको राजनीतिक शक्ति सन्तुलनमै ठूलो परिवर्तन ल्याइदिएको थियो। यो भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष भनेको समय हो। पछिल्ला महिनामा लिपुलेक, कालापानी र लिम्पियाधुरा विवाद फेरि चर्चामा आएको छ। भारत चीनबीच लिपुलेक मार्गबाट कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने समझदारी बनेपछि नेपालले भारत र चीन दुवैलाई कूटनैतिक नोट पठाएर असन्तुष्टि जनाएको थियो। त्यसअघि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण स्थगित भएको थियो भने नेपाली परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण पनि अन्तिम समयमा रोकिएको थियो। यस्तो अवस्थामा रविको भ्रमण सम्बन्ध सुधारको वैकल्पिक संवादको प्रयास हो भन्ने बुझाइ बलियो बनेको छ। नेपाल भारत सम्बन्ध आर्थिक रूपमा अत्यन्त गहिरो छ। त्यसलाई सांस्कृतिक र धार्मिक सम्बन्धले अझ गहिरो बनाएको छ। नेपालको कुल वैदेशिक व्यापारको करिब 2/3 हिस्सा भारतसँग जोडिएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार नेपालको सबैभन्दा ठूलो व्यापार साझेदार भारत नै हो। पेट्रोलियम पदार्थदेखि खाद्यान्न, औषधि निर्माण सामग्री, बिजुली प्रसारण र पारवाहनसम्म नेपाल भारतमाथि निर्भर छ। यति गहिरो अन्तर्निर्भरता हुँदाहुँदै राजनीतिक दूरी बढ्नु दुवै देशका लागि सहज अवस्था होइन। प्रधानमन्त्री अनिच्छुक देखिएपछि भारतले रविलाई आखिर किन बोलायो त? नेपाल भारत सम्बन्धमा एउटा पुरानो परम्परा छ। नेपालका प्रधानमन्त्रीको पहिलो औपचारिक विदेश भ्रमण प्राय भारतबाट सुरु हुने गर्थ्यो। तर बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि यो परम्परामा विराम लाग्ने सम्भावना बढी देखिन्छ। प्रधानमन्त्री शाहले आवश्यकताका आधारमा जुन देशमा पनि भ्रमण गर्न सकिने सङ्केत दिएपछि दिल्लीले यसलाई असामान्य रूपमा हेरेको पाइन्छ। हुन त विगतमा प्रधानमन्त्री सुशील कोइराला र झलनाथ खनालले पनि भारत भ्रमण नगरी अन्यन्त्रबाट विदेश भ्रमण सुरुवात गरेका थिए। भारतले प्रधानमन्त्री बालेन्द्र शाहलाई निमन्त्रणा दिन विदेश सचिव विक्रम मिश्रीलाई नेपाल पठाउने तयारी गरेको थियो। तर प्रधानमन्त्रीसँग भेट सुनिश्चित नभएपछि भ्रमण स्थगित भएको चर्चा नेपाली कूटनैतिक वृत्तमा चल्यो। त्यस लगत्तै नेपालले लिपुलेक विषयमा भारत र चीन दुवैलाई कूटनैतिक नोट पठायो। यसले दिल्लीलाई नेपाल सरकार दूरी कायम राख्ने रणनीतिमा गएको सङ्केत प्राप्त भयो। यही पृष्ठभूमिमा भारतले सत्तारूढ दलका सभापति रवि लामिछानेलाई निमन्त्रणा दिएको अर्थपूर्ण रूपमा मानिएको छ। दिल्लीले सम्भवतः प्रधानमन्त्रीसँग प्रत्यक्ष संवाद सहज नभएको अवस्थामा पार्टी नेतृत्व मार्फत सम्बन्ध सन्तुलित गर्न खोजेको देखिन्छ। दक्षिण एसियाली कूटनीतिमा यस्तो अभ्यास नयाँ भने होइन। भारतले प्राय सरकारसँगै सत्तारूढ दलभित्रका प्रभावशाली नेताहरूसँग पनि छुट्टै सम्बन्ध बनाउने रणनीति अपनाउँदै आएको छ। भारतका लागि नेपाल केवल छिमेकी देश मात्र होइन, खुला सीमा, सुरक्षा, जलस्रोत, ऊर्जा, व्यापार र चीनसँगको रणनीतिक प्रतिस्पर्धाको हिसाबले नेपाल अत्यन्त संवेदनशील भूराजनीतिक क्षेत्र हो। नेपाल भारत खुला सिमानाको लम्बाइ झन्डै 1880 किलोमिटर छ। लाखौं नेपाली भारतमा रोजगारीमा छन्। नेपालबाट भारतमा ठूलो सङ्ख्यामा रेमिट्यान्स जान्छ। त्यसैले नयाँ सरकारसँग प्रारम्भिक विश्वास निर्माण दिल्लीको प्राथमिकता बन्नु अत्यन्त स्वाभाविक हो। विशेष गरी चीनको प्रभाव दक्षिण एसियामा बढिरहेको सन्दर्भमा भारत छिमेकी राष्ट्र नेपालमा कुनै प्रकारको रणनीतिक दूरी बढोस् भन्ने चाहँदैन। पछिल्ला वर्षहरूमा चीनले नेपालमा पूर्वाधार, ऊर्जा, सञ्चार र राजनीतिक सम्पर्क विस्तार गर्दै आएको छ। त्यसैले भारत नेपालसँगको सम्बन्ध निरन्तर संवाद कायम राख्न चाहन्छ। तर यति बेला काठमाडौँको राजनीतिक वृत्तमा अर्को प्रश्न पनि उठि नै रहेको छ। के दिल्ली बालेन्द्र शाहसँग सहज छैन? अझ केही विश्लेषकहरू त भारतले भविष्यको सम्भावित शक्ति केन्द्रको रूपमा रवि लामिछानेलाई हेर्न थालेको हो कि भन्ने आशंका समेत व्यक्त गर्न थालेका छन्।
यो प्रश्नलाई बल पुर्याउने केही राजनीतिक सङ्केत पनि देखिन्छन्। प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमण जान सङ्कुचित देखिनु, विदेश सचिव विक्रम मिश्रीको प्रस्तावित भ्रमण रोकिनु, त्यसपछि रवि लामिछानेलाई दिल्लीबाट उच्चस्तरीय निम्ता आउनु, मोदीसँग सम्भावित भेटवार्ताको चर्चा मात्र होइन, मिति नै तोकिनु, यी घटनाहरूलाई धेरैले सामान्य संयोगको रूपमा मात्रै हेरेका छैनन्। अझ रोचक त के छ भने रवि लामिछाने माथिको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अदालतले केही दिन अगाडि फिर्ता लिएको थियो। यही समयमै उनको भारत भ्रमणको तयारी सार्वजनिक भयो। त्यसैले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म अहिले एउटा संवेदनशील प्रश्न चर्चामा आएको छ। के छिमेकी शक्ति बालेन्द्र शाहभन्दा रवि लामिछानेलाई बढी सहज विकल्पको रूपमा हेर्न थालेको हो? नेपालको राजनीतिक इतिहास हेर्दा भारतले सधैँ औपचारिक सरकारसँग मात्र होइन, सम्भावित शक्ति केन्द्रहरूसँग पनि समानान्तर सम्बन्ध राख्ने नीति अपनाउँदै आएको देखिन्छ। त्यसैले अहिले रवि लामिछानेसँग भइरहेको बढ्दो सम्पर्कलाई पनि केहीले त्यही निरन्तरताको रूपमा व्याख्या गरिरहेका छन्। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने भारतले कसैलाई प्रधानमन्त्री बनाउन प्रत्यक्ष हस्तक्षेप गर्छ भन्ने निष्कर्ष निकाल्न सकिने अवस्था छैन र देखिन्न। नेपालको सत्ता संरचना, जनमत र राजनीतिक सन्तुलन, त्यसमा जोडिएको भूराजनीति आफै आन्तरिक प्रक्रियाबाट निर्धारण हुन्छ। तर दक्षिण एसियाली राजनीतिमा छिमेकी शक्तिहरूले आफूलाई सहज लाग्ने पात्रसँग सम्बन्ध बलियो बनाउन खोज्नु अस्वाभाविक पनि मानिँदैन। भारतीय मिडिया र विज्ञहरूले यसलाई कसरी हेरिरहेका छन्? रवि लामिछानेको भारत भ्रमणलाई विदेशी सञ्चार माध्यमहरूले असाधारण चासोका साथ हेरेका छन्। भारतीय अखबार नवभारत टाइम्सले रविलाई नेपालको सबैभन्दा प्रभावशाली राजनीतिक व्यक्तिमध्ये एक भन्दै समाचार प्रकाशित गरेको छ। समाचारमा बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि दुई देशबीच अपेक्षित उच्चस्तरीय संवाद हुन नसकेको उल्लेख गर्दै रविको भ्रमणलाई सम्बन्ध सुधारको सम्भावित सुरुवातको रूपमा प्रस्तुत गरिएको छ। त्यस्तै अमर उजाला र हिन्दुस्तान समाचार एजेन्सीले यो भ्रमणलाई विशेष महत्त्व दिएका छन्। उनीहरूले नरेन्द्र मोदीसँग सम्भावित भेटलाई मुख्य समाचार बनाएका छन्। भारतीय विश्लेषकहरूको बुझाइमा नेपालमा अहिलेको सत्ता संरचना परम्परागत छैन, त्यसैले नयाँ नेतृत्वको राजनीतिक दिशा बुझ्न भारत इच्छुक देखिन्छ। नेपालमा भने यो भ्रमणलाई मिश्रित दृष्टिकोणबाट हेरिएको पाइन्छ। एक थरीले यसलाई सम्बन्ध सुधारको अवसर मानेका छन्। उनीहरूको तर्क छ, नेपालले भारतसँग दूरी बढाएको होइन, समानता र सम्मानका आधारमा संवाद बढाएर फाइदा लिन सक्छ। व्यापार, ऊर्जा निर्यात र पारवाहनका हिसाबले भारत नेपालका लागि अत्यन्त महत्त्वपूर्ण साझेदार हो। तर अर्को थरीले भने यो भ्रमणलाई शङ्काको दृष्टिकोणले हेर्ने गरेका छन्। विशेष गरी भारतले प्रधानमन्त्रीलाई भन्दा पार्टी सभापतिलाई प्राथमिकता दिएको देखिनु अस्वाभाविक भएको टिप्पणी भइरहेको छ। कतिपयले यसलाई नेपालको आन्तरिक राजनीतिमा प्रभाव कायम राख्ने दिल्लीको पुरानो रणनीतिको निरन्तरताको रूपमा व्याख्या गरेका छन्। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म अहिले एउटा प्रश्न व्यापक रूपमा उठि नै रहेको छ, भारतले किन अहिले रविलाई यति प्राथमिकता दियो? कतिपय विश्लेषकले भारतले रासोपाभित्र भविष्यको नेतृत्व संरचना पढ्न खोजेको बताएका छन्। भारतीय सञ्चार माध्यमले रविलाई केवल पार्टी सभापति मात्र नभई सत्ता संरचनाभित्र प्रभावशाली निर्णयकर्ताको रूपमा चित्रण गरेको देखिन्छ। रवि मोदी भेटको कूटनैतिक अर्थ के होला? यदि रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेट हुन्छ भने त्यसको प्रभाव तत्कालीन राजनीतिक सन्देशभन्दा धेरै टाढासम्म जान सक्छ, किनकि दक्षिण एसियाली राजनीतिमा शीर्ष नेताबीच भेट केवल औपचारिकता होइन, रणनीतिक सङ्केत पनि हुन्छ। भारतका लागि प्राथमिक मुद्दा सम्भवतः सुरक्षा, स्थिरता र चीन प्रभाव हुनेछ। खुला सीमाका कारण नेपाल भारतको सुरक्षा चासोसँग प्रत्यक्ष जोडिएको छ। पछिल्ला वर्षहरूमा चीनले पूर्वाधार लगानी र राजनैतिक सम्पर्क विस्तार गरिरहेको सन्दर्भमा भारत नेपालसँगको सम्बन्ध कमजोर होस् भन्ने कुनै हालतमा चाहन्न। नेपालका लागि भने व्यापार घाटा, ऊर्जा निर्यात, सीमा समस्या र पारवहन सहजता मुख्य एजेन्डा बन्न सक्छन्। नेपालले उत्पादित विद्युत भारत हुँदै बङ्गलादेश निर्यात गर्ने योजना, पेट्रोलियम आपूर्ति, रेलवे प्रसारण लाइन र जलविद्युत परियोजना जस्ता विषयमा भारतको सहजता आवश्यक छ। रेलवे प्रसारण लाइन र जलविद्युत परियोजना जस्ता विषयमा भारतको सहकार्य आवश्यक छ। नेपाल र भारत बीचको व्यापार असन्तुलन अहिले पनि ठूलो छ। नेपालले भारतबाट वार्षिक खरबौं रुपैयाँ बराबरको वस्तु आयात गर्छ भने निर्यात तुलनात्मक रूपमा असाध्यै कम गर्छ। ऊर्जा क्षेत्रमा भने नेपालले भारतलाई बिजुली निर्यात सुरु गरेपछि सम्बन्धको नयाँ आयाम खुलेको हो। प्रबुद्ध व्यक्ति समूह अर्थात् इपिजी प्रतिवेदनको विषय पनि पुनः उठ्न सक्ने अनुमान गर्न सकिन्छ। नेपालले लामो समयदेखि उक्त प्रतिवेदन बुझ्न आग्रह गर्दै आएको छ, तर भारतले औपचारिक रूपमा ग्रहण गरेको छैन। रविले अनौपचारिक तहमा यसबारे चासो राखे त्यसले भविष्यमा संवादको ढोका भने अवश्य खोल्नेछ। भूराजनीतिक हिसाबले पनि यो भेट महत्त्वपूर्ण हुन सक्छ। अमेरिका, चीन र भारत बीचको प्रतिस्पर्धा तीव्र भइरहेका बेला नेपालले सन्तुलित विदेश नीति कसरी कायम राख्न सक्छ भन्ने प्रश्न अन्तर्राष्ट्रिय रूपमा पनि चासोको विषय बनेको छ। तर नेपालमा यसको राजनीतिक अर्थ फरक फरक हुन सक्छ। समर्थकहरूले यसलाई अन्तर्राष्ट्रिय स्वीकार्यता र सम्बन्ध सुधारको प्रयासको रूपमा हेर्ने गर्छन् भने आलोचकहरूले दिल्लीसँग निकटताको प्रश्न उठाउन सक्छन्। अन्ततः यो भ्रमण र सम्भावित मोदी भेटले एउटा कुरा प्रष्ट सङ्केत गरेको छ। नेपालको नयाँ राजनीतिक शक्ति अब क्षेत्रीय कूटनैतिक खेलको केन्द्रमा प्रवेश गरिसकेको छ। अब प्रश्न केवल भ्रमण होइन, त्यसपछि नेपाल भारत सम्बन्ध कुन दिशामा जान सक्छ भन्ने विषय नै प्रधान हो। साथसाथै सभापति रवि लामिछानेले भारतमा अनौपचारिक गरेका संवादहरू नेपाल तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाल औपचारिक भ्रमण गरेर सम्झौता हुन सक्ने रूपमा पनि आकलन हुने गरेको छ।